धरना बस्नु भएको छ, यो खासमा के को लागि धरना बस्नु भएको होला?
यो टेलिकममा चाहिँ यहाँको श्रमिकहरूलाई विगत 23-24 वर्षदेखि काम गरिरहेको मजदुरलाई चाहिँ निष्कासन गरेको कारणले र यहाँको मजदुरहरूको रोजीरोटी खोसेको कारणले चाहिँ हामी बसिरहेको छौँ।
अनि तपाईँहरूको माग चाहिँ के हो खासमा?
हाम्रो माग चाहिँ मजदुरहरूको पूर्णबहाली पनि यस्तो छ। अब पूर्णबहाली पनि चाहिँ अहिले हिजो मैले अघि पनि व्याख्या गरेँ होइन। अब यो चाहिँ स्थायी रूपमा काम गर्ने मजदुरहरूले काम गर्नुपर्ने मजदुरहरूलाई अस्थायी रूपमा चाहिँ आउटसोर्सिङ मार्फत वर्ष वर्ष दिनमा टेन्डर गर्ने र वर्ष वर्ष दिनमा चाहिँ रोजीरोटी खोज्ने प्रविधि सिस्टम अगाडि बढेको छ। त्यो भएको कारणले रोजीरोटी खोसेको कारणले चाहिँ हामीले यो मजदुरहरूलाई निष्कासन गर्न पाइँदैन, मजदुरहरूलाई पूर्णबहाली गर्नुपर्छ। विगत 23 वर्षदेखि काम गर्ने मजदुरहरूलाई आफ्नो सेवा सुविधा निष्कासनै गरे पनि चाहिँ यहाँको स्थायी कर्मचारीहरूले यदि बोनस पाउँछ, इन्सेन्टिभ पाउँछ, विभिन्न सुविधाहरू पाउँछ, सबै सुविधाहरू पाउँछ नि। तर यहाँको नितान्त यहाँको मजदुरहरूलाई चाहिँ के भन्दाखेरि राज्यले तोकेको न्यूनतम बेसिक स्यालेरी पनि चाहिँ यहाँको बिचको दलालले खाने गरेर चाहिँ अहिले चाहिँ लगाउने प्रवृत्ति छ, लगाइराखेको छ। त्यो लगाइराखेको थियो, त्यो पनि कटौती गरेर अहिले मजदुरहरूलाई चाहिँ जागिरबाट नै सबै हटाएको कारणले हामी चाहिँ धरनामा पूर्णबहालीको माग राख्दै र यहाँ हामीले भनेका छौँ ठेकेदारी प्रथाको अन्त्य र चाहिँ आउटसोर्सिङको अन्त्य भनेका छौँ। यो ठेकेदारी प्रथा र चाहिँ आउटसोर्सिङ भनेको चिज चाहिँ के भन्दाखेरि अहिले एउटा उदाहरण दिउँ। नेपालको ठुल्ठुलो प्रतिष्ठानहरूमा चाहिँ हिजो 500, 600, 1000 मजदुर चाहिँ थायी गरेर एउटा झाडु बढार्नेदेखि लिएर चाहिँ माथिल्लो हाकिमसम्म चाहिँ सबैलाई थायी गरेर काम लगाउँथ्यो। तर अहिले त्यो काम नलाग, त्यसलाई कटौती गरेर, थाईलाई कटौती गरेर सबैलाई एक वर्ष करारमा चाहिँ काम लगाउँछ। त्यसो भएको कारणले यो चिजको नि अन्त्य हुनुपर्छ भनेर चाहिँ हामी यो कुरा पनि राखेका छौँ। एक अर्को कुरा चाहिँ यहाँ जो 29 जना मजदुरहरूको जो जागिर गएको छ त्यसको पूर्णबहालीको लागि चाहिँ हामीले माग राखेर धरनामा बसिरहेको छौँ।
तपाईँहरू कति दिनबाट यो धरना बस्नुभयो?
लगभग यो कार्तिकको चाहिँ 11 गतेसम्म उहाँहरूले ड्युटी गरिरहनु भएको थियो होइन। 12 गतेबाट चाहिँ अचानक उहाँहरूलाई ड्युटी गर्दा गर्दै 12 गते ड्युटी गर्न आउँदाखेरि त्यो ढोकाबाट चाहिँ भित्र नछिराएको कारणले त्यो लगभग 12 गते भने आज 17 दिन भयो होला। दसैँको बिचमा, तिहारको बिचमा पनि उहाँहरू आन्दोलनमै रहिरहनु भयो, हामी पनि आन्दोलनमै रह्यौँ। र ठुलो कुरा पनि होइन, अहिले चाहिँ थायी गर्नुहोस् भनेर हामीले थाईको माग पनि लिएको छैनौँ। उहाँहरूलाई मात्रै ठेकेदारहरूलाई उहाँहरूले टेन्डर गर्नु भएको छ। टेन्डर गरेको चाहिँ गर्दाखेरि अहिले चाहिँ यो इजी भन्ने कम्पनीले ठेक्का पारेको रहेछ। इजी भन्ने कम्पनी मार्फत आउने मजदुरहरूमा उहाँहरूलाई पूर्णबहाली गरिदिए पुग्छ भनेर अहिले हामी त्यही कुरा माग राखेर बसिरहेको छौँ होइन। अहिले टेलिकम मार्फत टेलिकमले थायी गरेर कर्मचारीलाई थायी गरेर राख्नुपर्छ भनेर हामीले धरना बसिरहेका छैनौँ। तर अर्को चिज के छ भने जो अहिले चाहिँ इजी भन्ने चाहिँ जो कम्पनीले चाहिँ टेन्डर पारेको छ त्यसले पनि एकजना मान्छे पनि अहिले चाहिँ नराखेका कारणले हामी धरनामा बसिरहेको छौँ।
तपाईँहरू यो धरना बस्नुभयो, लामो समयबाट धरना बस्नु भएको छ, तपाईँहरूलाई जागिरबाट निकाल्यो, यो खास कारण के रहेछ?
सबै डिलिट गरिदिनु, यो चाहिँ आमाले हाम्रो मात्रै सबै डिलिट
तपाईँहरू के बुझ्नु भएको छ? के छ
जागिर
यहाँ कति कति वर्षबाट तपाईँहरू जागिर गर्दै आउनु भएको छ? यहाँ जति पनि हुनुहुन्छ उहाँहरू
जागिरी त मैले भनिहालेँ, यहाँ ब्यानरमै लेखेको छ 23 वर्ष, एकजना दुईजना साथी दिदीहरू 23 वर्षदेखि काम गरिरहेका छन्।
सबै 23 वर्ष।
होइन, सबै होइन, एक दुईजना 15 वर्षदेखि छन्, कोही साथीहरू 4-5 वर्ष पनि छन्। तर अधिकतममा चाहिँ 23 वर्षदेखि काम गरेको श्रमिकहरू छ एउटा।
यो के कारणले तपाईँहरूलाई निकालियो?
अर्को कुरा चाहिँ यो राज्यको ठेकेदारी प्रथाको कारणले पनि हो होइन, एउटा कुरा त्यो हो। अर्को कुरा चाहिँ राजनीतिक प्रतिशोधका कारणले पनि हो। किनकि अघि मैले भने यहाँ टेलिकममा काम गर्ने सामान्य झारो पोछा लाउने मान्छेहरू चाहिँ यो मौलिक संविधानको मौलिक हक अनुसार र ट्रेड युनियन ऐन अन्तर्गत चाहिँ के छ भने श्रमिकहरूको आफ्नो पेसाको रक्षाको लागि, आफ्नो जागिरको जबको लागि चाहिँ ट्रेड युनियनमा आबद्ध हुन पाउने चाहिँ अधिकार सुनिश्चित छ। त्यो अधिकार अनुसार चाहिँ सरसफाइमा काम गर्ने मजदुरहरू चाहिँ ट्रेड युनियनमा लाग्यो र यहाँ ट्रेड युनियनमा आबद्ध भए र ट्रेड युनियनमा आबद्ध भइसकेपछि आफ्नो अधिकार खोज्ने भए। मैले अघि नै भने यहाँ हाकिमहरूले चाहिँ लाखौँ तलब खान्छ, लाखौँ इन्सेन्टिभ खान्छ, लाखौँ भत्ता खान्छ, तर 17,000 त्यता चाहिँ काम गर्ने मजदुरहरूले मलाई 17,300 चाहियो भन्छ, भन्यो भनेर चाहिँ अहिले जागिरबाट निकालिरहेको छ। 17,300 चाहियो र हामीलाई रोजीरोटी गरेर खानुपर्ने अवस्था चाहियो। र एउटा अर्को कुरा चाहिँ अहिले जो ठेकेदारी पर्दा ठेकेदार चेन्ज भएको छ, त्यो ठेकेदार चाहिँ ठेकेदार चेन्ज भए पनि हाम्रो कामको कन्टिन्युटी चाहिँ चाहियो भन्ने हाम्रो माग हो क्या। मजदुरहरूको माग त्यही हो, कामको कन्टिन्युटी चाहिँ हामीलाई चाहियो। काम चाहिँ रेगुलर रूपमा हामीले काम गरिराख्नु पऱ्यो। ल ठेकेदारको राज्यको पोलिसी अनुसार अथवा चाहिँ उहाँहरूको आउटसोर्स दिने चाहिँ उहाँहरूको कमिसन चाहिँ जोगाइराख्ने, सबै भ्रष्टाचार गर्नलाई चाहिँ सम्पत्ति थुपारिराख्ने हिसाबले काम गरे तापनि तर मजदुरहरूले चाहिँ ठेकेदार चेन्ज गर्यौ तिमीले, ठेक्का हाल्यो, प्रणाली दियो, सबै दियो, तर काम गर्ने अधिकार चाहिँ दिनु पऱ्यो। काम चाहिँ हामी गरिरहेको छौँ, तिमीहरूले दिएको चाहिँ जो न्यूनतम स्यालेरीहरू हामी खाइरहेको छौँ भन्दा पनि उहाँहरूले तिमीहरू कुनै हालतमा बस्नु पाउँदैन। र हामी अहिले चाहिँ यो टेलिकमको चाहिँ कामबाट चाहिँ निक्लिनुपर्छ भनेर चाहिँ निक्लिएर भनेको कारणले धरना बसेको।
तपाईँहरूले चाहिँ यो कुनै सम्झौता गर्नु भएको छ के
सम्झौता अहिलेसम्म भएको छैन है। पहिलाको ठेकेदारहरूले, विगतको चाहिँ ठेकेदारहरूले काम गर्दाखेरि हाम्रो जसले टेन्डर पार्नुभयो उहाँले नै काम लगाएर आइरहनु भएको थियो। तर यसपालिको ठेक्का प्रणालीबाट चाहिँ त्यो उहाँहरूलाई पूर्ण रूपमा वञ्चित गरायो र श्रमिकहरूलाई वञ्चित गराएको कारणले धरना।
यस्तो चाहिँ किन भयो होला, तपाईँलाई के लाग्छ?
यो चाहिँ हामीलाई लाग्छ अहिले अब अघि नै भने अब हिजो त चलिराखेको थियो, हिजो कामहरूलाई चाहिँ यो कटौती गर्ने कुरा बेठिक छ भनेर हामी धरना बसिरहेको छौँ।
धर्नाको आज 17औं दिन हो होइन? अब वार्तामा त आउनुभयो होला नि त टेलिकमको तर्फबाट, के आउनु भएको छैन?
टेलिकमको तर्फबाट नि वार्ता त खासै औपचारिक वार्ता चाहिँ बोलाएको छैन, सामान्य भेटघाटहरू चाहिँ हामीसँग भयो। तर टेलिकमको भनाइ के छ भने हामी चारौँ तहभन्दा माथि चाहिँ लोकसेवा आयोग लडेर आएको हौँ, आधिकारिक रूपमा तलब स्यालेरी खाएर हामी चाहिँ बस्ने अधिकार छ। तर चाहिँ चारौँ तहभन्दा मुनिको चाहिँ न्यून यो प्रथम तह सिँढीसम्मको मजदुर चाहिँ आउटसोर्सिङबाट चाहिँ हायर गरेर काम लगाउने अधिकार हामीलाई छ। त्यो भए यो प्रक्रिया मार्फत चाहिँ हामीले आउटसोर्सिङमा दिएको हो। अहिले चाहिँ त्यसो भनेको कारण यसो भनिराखेको छ उहाँहरूले। र अर्को कुरा चाहिँ हामी त्यही विषयमा के भन्छौँ भने एउटा यो प्रतिष्ठान हो, सरकारको प्रतिष्ठान पनि हो, यो चाहिँ राज्यको मुनाफा कमाउने र चाहिँ आम जनतालाई सुविधा दिने टेलिकम हो। यो टेलिकम चाहिँ ले एउटा यो प्रतिष्ठान चलाउँदाखेरि चाहिँ एउटा झाडु बढाउने स्विपरदेखि लिएर चाहिँ माथिल्लो तहको एमबीसम्मको चाहिँ कर्मचारीको व्यवस्थापन थाहै गर्नुपर्छ। यो बिल्कुल रूपमा ठेकेदारी प्रथा मार्फत चाहिँ आउटसोर्सिङ मार्फत मानव श्रमको किनबेच गर्न चाहिँ श्रम संविधानले पनि दिएको छैन, श्रम ऐनले पनि दिएको छैन। नियमित कामको नियमित रोजगारी भनेर चाहिँ हाम्रो ऐनले व्याख्या गरेको छ। त्यो ऐन अन्तर्गत चाहिँ नियमित कामको नियमित चाहिँ रोजगारीको लागि चाहिँ हामीले काम गर्नुपर्ने अधिकार छ। तर त्यसलाई त्यो विपरीत चाहिँ अहिले चाहिँ नितान्त एउटा सामान किनबेच गर्ने चाहिँ खरिद ऐनमा टेकेर अहिले चाहिँ त्यो गरेको छ। त्यो खरिद ऐनमा टेकेका कारणले नितान्त यो चाहिँ संविधानको मौलिक हक र श्रम ऐन र चाहिँ ट्रेड युनियन ऐन विपरीत चाहिँ अहिले यो के अरे उहाँले चाहिँ यो प्रक्रिया अगाडि बढेका कारणले टेलिकमको साथीहरूले चाहिँ नितान्त पूर्वाग्रह राखेर हामी माओवादी हौँ, माओवादीको सङ्गठन हो, अहिले एमालेको सङ्गठन छ, एमालेको सङ्गठन भएको कारण एमालेको चाहिँ सरकार छ। एमालेको सरकारले चाहिँ अहिले केपी ओली सरकारमा आउने बित्तिकै आम श्रमजीवी वर्गमा यहाँ मात्रै होइन धेरै ठाउँको श्रमजीवीहरू चाहिँ बेरोजगार बनाउने र विदेश लखेट्ने कामहरू भएको छ। नेपालमा किन श्रम गर्न सक्दैन? नेपालमा श्रम गरिराखेका मजदुरहरूलाई चाहिँ अहिले लखेटिराखेको छ होइन, बेरोजगार बनाइराखेको छ। त्यसो हुँदाखेरि नेपालको आम जनताको छोरीछोरीले चाहिँ नेपालमै सुरक्षित श्रमको सुरक्षित गर्ने अवस्था चाहिँ यस्तै प्रविधिले गर्दा देखा परेको छैन। त्यसो भएको कारणले हामी सरकारलाई पनि के भन्न चाहन्छौँ भने यो नेपाल सरकारको प्रपर्टी हो, यो हाम्रो पनि प्रपर्टी हो। हामीले कर तिरेकोले, हामीले मोबाइल खेलाएकोले यो करबाट चाहिँ यो कम्पनी मुनाफामा गएको छ। यो मुनाफामा गएको कम्पनी मार्फत यहाँ माथिल्लो तहको हाकिमहरूले आम धेरै करोडौँ भ्रष्टाचार गरेर भर्खरै अख्तियारले चाहिँ तानेको कुरा पनि तपाईँहरूलाई थाहा छ। र यहाँ काम गर्ने चाहिँ ठेकेदारहरूको यहाँ माथिको चाहिँ हाकिमहरूले चाहिँ मात्रै सेवा सुविधा खाने र आम तल्लो स्तरमा काम गर्ने मजदुरहरूलाई जुन रखेट्ने प्रवृत्ति बनाएको छ त्यसप्रति हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घ घोर आपत्ति जनाउँछौँ। र अहिले आज मात्रै हामी लगभग 17औँ दिन हुँदाखेरि आज पुलिस लगाएर पुलिसको घेराबाट चाहिँ यहाँ श्रमिक जो आउटसोर्सिङको ठेका मार्फत चाहिँ आएको हिजो 29जना काम गर्ने मजदुरलाई चाहिँ निकालेर अहिले जम्मा 5जना मान्छे भित्र छिराइराखेको छ। पुलिसको घेरामा गाडी हिँड्छ, पुलिसको घेरामा हालेर चाहिँ अहिले चाहिँ हामीलाई छेकेर भित्रै छिराइराखेको छ। त्यसो हुनाले हामी चाहिँ यो घोर विरोध गर्छौँ। त्यसो हुँदा नेपाली श्रमिकहरूको, नेपाली चाहिँ आम जनताको छोरीछोरीले चाहिँ नेपालमा रोजरोटीको ग्यारेन्टीको लागि यसको अन्त्य हुनुपर्छ र ठेकेदारी प्रथाको अन्त्य पूर्ण रूपमा हुनुपर्छ। आउटसोर्सिङ मान्छे चाहिँ घटाघटमा एउटा मान्छेले श्रम गर्छ, त्यो श्रम चाहिँ कतिमा लगाउँछौँ भनेर घटाघटमा लाउने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ। त्यो कुराको जोरदार माग गर्दछु म।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। धन्यवाद छ यो प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ।
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यहाँको परिचय?
मेरो सोमबहादुर तामाङ, अखिल नेपाल ट्रेड युनियन महासङ्घको उपाध्यक्ष सोमबहादुर तामाङ।
धरनामा हुनुहुन्छ, धरनाको कारण चाहिँ के हो, उद्देश्य के हो बताइदिनुहोस्।
हामी धरनामा छौँ। हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घ भनेको मजदुरहरूको हकहितको लागि काम गर्ने सङ्गठन हो। राज्यले चाहिँ ट्रेड युनियनको अधिकार दर्ता गरेर मजदुरहरूको अधिकारको लागि लड्नको लागि हामीलाई म्यान्डेट दिएको छ। यसका भएको कारणले यो हाम्रो टेलिकममा काम गर्ने लगभग विगत 23 वर्षदेखि लामो काम गर्ने श्रमिकहरूलाई पहिला थाहै हुनुहुन्थ्यो। थाहै भएपछि पछि विभिन्न के के कारणले हो, अब टेलिकमको हाकिमहरूले आफू भ्रष्टाचार गर्नलाई हो कि अरू के के गर्नको लागि खाइपाई आएको मजदुरहरूलाई बिस्तारै करार क्षेत्रमा करारमा जस्तै आउटसोर्सिङमा चाहिँ उहाँहरूलाई भर्ती गराइदिनु भयो। अब आउटसोर्सिङ मार्फत चाहिँ काम गर्दै हुनुहुन्थ्यो। अस्ति 12 गतेसम्म 11 गतेसम्म काम गर्दै हुनुहुन्थ्यो। 12 गते अचानक चाहिँ उहाँहरूलाई तिमीहरू नआऊ, हामीले चाहिँ अब अर्कै टेन्डर मार्फत चाहिँ यो हिजो श्रमिकहरूले लगभग 29 जना श्रमिकहरूले काम गरेका ठाउँमा अहिले 7 जना 8 जना मजदुरले काम गर्ने गरेर चाहिँ टेन्डर गर्नुभएको छ। टेन्डर गरिसकेपछि अहिले राज्यले तोकेको न्यूनतम बेसिक स्यालेरी अहिले 17,300 छ, तर 2-3 घन्टा काम लाउने र 4-5 हजार तलब दिने गरेर चाहिँ अहिले टेन्डर गरेको रहेछ। त्यसको विरुद्ध चाहिँ अहिले हामी अखिल नेपाल ट्रेड युनियन महासङ्घमा आबद्ध अखिल नेपाल सरसफाइ मजदुर सङ्घको को इकाइ कमिटी हो, बगरमल इकाइ कमिटीमा छौँ र त्यो आन्दोलन भएको कारणले आन्दोलनलाई सपोर्ट गर्नका लागि र यो श्रमिकहरूको अधिकार जस्तो खाइबाएको सबै चिजहरू कटौती गर्ने, जस्तै यहाँको हाकिमले न्यूनतम तलब चाहिँ अहिले 72,000 भन्दा माथि खाँदो रहेछ होइन यहाँको हाकिमले। तर अहिले न्यूनतम 17,300 तलब खाँदाखेरि चाहिँ 17,300 तलब खाने मजदुरहरूलाई यहाँको चाहिँ अर्थतन्त्र चाहिँ बचतको लागि।